कम्ती होला हौ पैसा।
ल मेरो ठुलो नातिनी आज
कति दिनु भाइ पैसा?
बडा दसैँको टिका लाउने अवसर हजुरबाको हातबाट।
भाइ पैसा कति दिनु?
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमदात्रिणी स्वाहा स्वाधा नमो नमस्तुते। यो भनेको चाहिँ जो दुर्गा देवी, जयन्ती मङ्गलकाली भद्रकाली यिनीहरू नाम गरेको जो देवताहरूले चाहिँ सारा राक्षसहरू, दुश्मनहरू, नराम्रो मान्छेहरूलाई, नराम्रो चिजहरूलाई हटाएर चाहिँ एकदम आफ्नो फ्यामिलीको रक्षा गरेको थियो अरे। र तिमीहरूले पनि धेरै दुःखहरू हुनसक्छ जीवनमा, ती सबै सङ्घर्ष गरेर जितेर आफ्नो आमा बुवा, हजुरबा हजुरमम्मी, भाइ बहिनी सबैको के भन्छन् सेभ गर्नु पर्यो होइन त, रक्षा गर्नु पर्यो। र त्यसको लागि यो टिका लगाइन्छ है। अब कान्छीलाई
पहिले सकिहाल्नु नि।
या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमो तस्यै नमो
दाजु छ।
हुन्छ दाजु।
तस्यै नमो तस्यै नमो नमो। यो चाहिँ हाम्रो देवी हुन्, ए सत्य भगवती हुन्।
अघि यसरी लगाइदिनु पर्ने थियो रहेछ।
यिनी चाहिँ अब धेरै पढ्छिन्, ज्ञानी हुन्छन्,
खै रोजालाई पनि लगाइदिइहाल्नु पर्यो, त्यसो गर्दा छिटो हुँदो रहेछ।
डाक्टर हुन्छन्। ल एकैचोटि हो नि त। ल अब मेरो नाति
नातिलाई
अलिक ओह्र आइज भाइ,
यसै त्यहीँ बसेर।
हामी लाउँछ।
ल मेरो जेठो नाति कान्छी छोरीको
भनिदेऊ मन्त्र, सानो भयो मन्त्र पढ्नु,
आयु द्रोण सुते श्रीअन्त दशरथे शत्रुघ्न राघवे ऐश्वर्य नहोसे गति सच्च पाउने मानन्त दुर्योधने सौर सन्तन बेबल हलधरे सत्याच कुन्ती सुते विज्ञानी विदुरे भवानी भवत कृति सच्च नारायण। नारायणको जस्तो कृति रहोस्। नारायण भनेको भगवान, गड होइन, त्यस्तो ज्ञानी हुनु, धेरै पढ्नु, फोन कम हेर्नु।
धेरै पढ्नु, बाठो हुनु है। ल कति पढ्ने, ताइक्वान्डोको मास्टर हुनु है, ठुलो गर्नु, सबैभन्दा जित्नु ल। अनि धेरै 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 पढ्नु, कहिले फेल नहुनु, जहिले सबैभन्दा ठुलो ठुलो मार्क ल्याउनु ल।
यस्तो अलिक सिधा न नानी, यस्तो निधार अलि यस्तो गर्नु। ल ल अब पैसा दिनु नानीहरूलाई।
जमरा
जमरा पनि ठुलीलाई चाहिँ यहाँ लगाइदिएको छैन।
फुल्लै बुटो लगाइदिनु,
ल अलि ओह्राइज।
भाइको सर्टमा लगाइदिनु पर्यो।
उसको अर्कोचोटि आउँदा चाहिँ यो कपाल बाट्ने पनि
जमरा यहाँ लाउनुपर्छ।
टाउकोमा नराखिदिएको।
ल पैसा
ल कान्छीलाई
ल
जमरा।
लु उठेर सबैले यसरी भुइँ छोएर हजुर हजुर मम्मीलाई
ल
हजुरबाले दिनु ठुलीलाई,
ढोग्ने।
ए ल ल ल पैसामा जय श्री।
लु कान्छीलाई,
उठेर अलि ओह्र आइज, अलि ओह्र आइज।
हजुरबा कान्छीलाई पैसा दिनु। गोडा धुनु पऱ्यो नि।
त्यही र त दिएन भने त ल
मैले दिएँ, हजुरबा पनि दिनु पर्ने, हजुरबाले दिएको भन्छन्।
ल ल thank you भन्नु। अरे के भएको, अलि ओह्र आइज नि त।
ठुलो दिनुभयो।
अँ जय श्री सच्चिदानन्द दिएको। उठ कान्छी, उठ उठ,
ल टोली हजुरबाले
यहाँ आइज।
खै मात्रै अप्ठ्यारो भयो। खै ढोएको
ल कान्छी यहाँ उभि, यहाँ उभि। ल जय श्री सच्चिदानन्द। भाइ आइज यहाँ उभि।
हजुरबालाई ढोएको खै, रानीले ढोएको छैन,
ल्याएर आऊ
हात यस्तो गर्नुपर्छ, अब
भुइँ छोएर ढोग्नुपर्छ।
यता आऊ,
यस्तो गर्न।
टाइटको छ।
ल भाइ भाइको टर्न यहाँ आइज।
यहाँ आऊ, बाबाको बुवाको अगाडि
खुट्टा जोरे बनाउनुपर्छ यस्तो।
हात यस्तो गर्नुपर्छ।
ल जय श्री सच्चिदानन्द।
पैसा लिनु हजुर नातिलाई।
खै मैले दिएँ खै। ल भाइ पैसा। जय सच्चिदानन्द। पैसा कति हुन्छ हिसाब राम्रो राख्नु, अरूलाई नदिनु।
अलि यहाँ उता कानमा पनि लाउनुपर्छ।
ल अब तिमीहरू यहाँ बस त।
ठुलोमा लगाइदिनु हुन्छ।